समाचार तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार, म वीरेन्द्र मन। सुरु गरौँ जनकपुर धामका वार्ड अध्यक्षहरूले घोषणा गरेको आन्दोलन सम्बन्धी प्रसङ्गबाट। प्रदेश नम्बर 2 को अस्थायी राजधानी जनकपुर धाममा मेयर लालकिशोर शाहले वार्ड अध्यक्षहरूलाई निरीह बनाएको सम्पूर्ण काम कारवाहीको अधिकार आफू निहित राखेर शक्ति दुरुपयोग गरिरहेको भन्दै वार्ड अध्यक्षहरू असन्तुष्टि जनाउँदै आन्दोलन गर्ने भएका छन्। जनकपुर धाम उपमहानगरपालिकाका मेयर शाहले आफूहरूको माग सम्बोधन नगरेको भन्दै असन्तुष्ट वार्ड अध्यक्षहरू माघ 14 गतेदेखि आन्दोलन गर्ने भएका हुन्। मेयर शाहसँग असन्तुष्टि जनाउँदै एक दर्जन भन्दा बढी वार्ड अध्यक्षले 2 साता अघि बुझाएको 16 बुँदे ज्ञापन पत्रमा कुनै सुनवाई नभएको भन्दै सोमबार जनकपुर धाम उपमहानगरपालिकाको कार्यालयमा आन्दोलन कार्यक्रमको तालिका बुझाएका छन्। आन्दोलन कार्यक्रम तालिका अनुसार वार्ड नम्बर 4 का वार्ड अध्यक्ष सुदर्शन सिंहले वार्ड अध्यक्षहरूले माघ 14 र 15 गते गरी 2 दिनसम्म हातमा कालो पट्टी बाँधेर आआफ्नो वार्ड कार्यालयमा कार्य गर्ने, 17 र 18 गते पेन डाउन, 20 गते जनकपुर उपमहानगरपालिका परिसरमा बिहान 10 बजेदेखि 2 घण्टासम्म धरना कार्यक्रम, 21 गते 10 बजेदेखि 3 घण्टासम्म धरना कार्यक्रम, 23 गते 10 बजेदेखि 4 घण्टा धरना, 24 गते 10 बजेदेखि 5 घण्टासम्म धरना र 25 गते 10 बजेदेखि 6 घण्टासम्म धरना, 27 गते 10 बजेदेखि 7 घण्टासम्म धरना र माघ 28 गतेदेखि माघ 28 र 29 गते रिले अनसन गर्ने बताएका छन्।
हामीले बुझाएका ज्ञापन पत्रमा 16 बुँदे ज्ञापन पत्रमा जनकपुरधाम उपमहानगरपालिकाका विभिन्न वडाहरूमा सरकारद्वारा दिएको व्यवस्था गरिएको संवैधानिक अधिकारहरूको हामीले प्रयोग गर्न अझसम्म सकिरहेको छैनौँ। ती संवैधानिक अधिकारहरूको प्रयोग गर्न पाऊँ भनेर हामीले 16 बुँदे ज्ञापन पत्र बुझाएका छौँ। ती ज्ञापन पत्रमा वडाभित्रको संवैधानिक अधिकार अनुसारको बजेट विनियोजन, वडाभित्र परेका बजेटहरूको पारदर्शिताका साथ सबैले जानकारी पाउनु पर्यो भनेर विभिन्न मागहरू हामीले समावेश गरेका छौँ। यो सम्पूर्ण मागहरू 16 बुँदे माग हामीले बुझाएका छौँ।
कहिलेदेखि आन्दोलन गर्नु?
हामी 16 गतेदेखि, माघ 16 गतेदेखि आन्दोलनमा जाने आजदेखि घोषणा गरेका छौँ।
कति दिन आन्दोलन गर्नु?
हाम्रो 15 दिने आन्दोलन छ। 15 दिने आन्दोलन चरणबद्ध 2 दिने कालोपट्टि बाँधेर कार्यालयमा बस्ने, त्यसपछि 2 दिने पेन डाउन गर्ने, त्यसपछि 1 घन्टा, 2 घन्टा, 3 घन्टा गरी निरन्तर 6 घन्टासम्म हामी पेन डाउन गर्ने, फेरि त्यसपछि 24 घन्टे रिले अनसन बसेर हामी आफ्नो आन्दोलन सक्छौँ। त्यसपछि थप त्यो बेलासम्म पनि मागको सम्बोधन भएन भने हामी थप दोस्रो चरणको आन्दोलनमा जाने घोषणा गर्नेछौँ।
उपमहानगरपालिकाको काम कारवाहीसँग असन्तुष्ट 16 जना वार्ड अध्यक्षले प्रमुख कार्यकारी अधिकृत उमेश ढुङ्गानालाई आन्दोलन कार्यक्रमको तालिका बुझाए। जनकपुरधाम उपमहानगरपालिकाका मेयर लालकिशोर शाहको कामकाजप्रति असन्तुष्टि जनाउँदै 2 साता अघि ज्ञापन पत्रमा पुस मसान्तसम्म माग सम्बोधन नभए माघदेखि चरणबद्ध आन्दोलन गर्ने चेतावनी दिँदै 16 बुँदे ज्ञापन पत्र बुझाएका थिए। सो ज्ञापन पत्रमा बढाइएको कर फिर्ता, वाडाको दैनिक काम कार्य भई परी आउने कार्यक्रम लगायत स्वायत्तता दिन, कार्यपालिका बैठकमा आफ्नो एजेन्डा राख्न पाउने र छलफल गर्न पाउने अधिकार, कार्यपालिकाको बैठक पारदर्शी बनाउन सञ्चारकर्मी प्रवेशको व्यवस्था हुनुपर्ने, संवैधानिक प्रावधान अनुसार बजेट विनियोजन हुनुपर्ने माग वाडा अध्यक्षहरूले राखेका छन्। वाडाको कार्यभार अनुसार कर्मचारी व्यवस्था, वार्षिक बजेटबारे सूचना पाउने अधिकार, बजेट बाँडफाँड हुँदा कार्यपालिकाको सहभागिता र बहुमतबाट पारित हुनुपर्ने, परिक्रमा क्षेत्रभित्र मदिरा बेचबिखन बन्द हुनुपर्ने, वाडा समितिले गठन गर्ने समितिको जानकारी दिनुपर्ने, अवकाश प्राप्त कर्मचारीलाई पदमुक्त गरी नयाँ पिँढीलाई मौका दिनुपर्ने माग समेत ज्ञापन पत्रमा उल्लेख छ। सो ज्ञापन पत्र बुझाउने क्रममा जनकपुर धाम उपमहानगरपालिकाका वाडा नम्बर 1 का अध्यक्ष शत्रुघ्न शाह, वाडा नम्बर 2 का अध्यक्ष शिवकुमार शाह, वाडा नम्बर 4 का अध्यक्ष सुदर्शन सिंह, वाडा नम्बर 5 का अध्यक्ष मनोज कुमार शाह, वाडा नम्बर 6 का वाडा अध्यक्ष जगन्नाथ शाह, वाडा नम्बर 7 का अध्यक्ष जानकीराम शाह, वाडा नम्बर 8 का अध्यक्ष रमेश ठाकुर, वाडा नम्बर 9 का अध्यक्ष परमेश्वर शाह, वाडा नम्बर 10 का अध्यक्ष मिथिलेश लाल कर्ण, वाडा नम्बर 11 का अध्यक्ष रामचन्द्र शाह, वाडा नम्बर 12 का अध्यक्ष शत्रुघ्न यादव, वडा नम्बर 13 का अध्यक्ष शुभनारायण मण्डल, वडा नम्बर 15 का अध्यक्ष अशोक कुमार चौधरी, वडा नम्बर 16 का अध्यक्ष रामआशिष पजियार, वडा नम्बर 20 का अध्यक्ष भोगेन्द्र झा र वडा नम्बर 24 का अध्यक्ष सत्यनारायण शाह लगायतका सहभागी थिए। यता संघीय सरकारले गाउँ गाउँमा सिंहदरबार पठाए पनि स्थानीय सरकार प्रमुखले आफू खुसी दुरुपयोग गरी वाडा अध्यक्षलाई अधिकार सम्पन्न बनाउनमा आनाकानी गर्नुले विकास विरोधी कदम रहेको वाडा अध्यक्ष सिंहले आरोप लगाए। नेपाली काङ्ग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले केपी ओली नेतृत्वको वर्तमान सरकार कुनै स्पष्ट नीति नरहेको आरोप लगाएका छन्। रेउकाईको सुननागा आँखा अस्पताल काठमाडौँद्वारा धनुषाको ढल्गेबरमा निर्माण गरिने शाखा भवनको शिलान्यास तथा अस्थायी आँखा उपचार केन्द्रको उद्घाटन गर्न सोमबार जनकपुरधाम आएका महामन्त्री कोइरालाले जनकपुरधाम विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै सरकार गठन भएको 10 महिना बिते पनि सरकारले अहिलेसम्म कुनै ठोस योजना निर्माण गर्न नसकेको जिकिर समेत गरेका छन्। सरकारले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक पारित गर्न खोजे नेपाली काङ्ग्रेसले संसद बैठक अवरुद्ध गर्ने चेतावनी समेत उनले दिएका छन्। देशमा 40 वर्ष उमेर समूहका युवाहरूको संख्या 60% भन्दा बढी रहेकोले अब युवाहरूले नै देश निर्माण गर्न सक्ने र उनीहरूको लागि सरकारले आरक्षणको व्यवस्था गर्नुपर्ने आवश्यकता रहेको उहाँले बताउनुभयो।
र अहिलेको सरकारले अझै कुनै किसिमको उनीहरूको स्पष्ट नीतिहरू देखिएका छैन। तसर्थ हामी अब विपक्षमा बसेर एउटा सकारात्मक भूमिका हामी खेल्न चाहन्छौँ। हामीले गएर रेलिङ भाँच्ने अथवा टायर जलाउने काम हामी गर्दैनौँ। हामी चाहिँ नि रेस्पोन्सिबल प्रतिपक्षमा बसेर हामी काम गर्न चाहन्छौँ। प्रतिशत 40 वर्षभन्दा मुनतिरका मान्छेहरू छन्, उनीहरूलाई युवाहरूलाई स्वरोजगार दिनुपर्ने हो, इन्टरप्रेनरसिप डेभलप गर्नुपर्ने हो। उनीहरूले गरेर नै राष्ट्र निर्माणमा अब बुढाहरूले त केही गर्न सक्दैन, युवाहरूलाई कसरी परिचालन गर्ने भनेर त्यो पनि कुनै कारवाही देखेका छैन। तर नेपाली कङ्ग्रेसले युवाहरूलाई प्राथमिकता दिन्छ। म त कतिसम्म भन्न चाहन्छु भने
महामन्त्री कोइरालाले पार्टीभित्र पनि विभिन्न विभागहरू गठन गरी युवाहरूलाई परिचालन गर्ने काङ्ग्रेसको आगामी योजना रहेको सुनाए। उनले पार्टीभित्र छलफल गरेर चाँडै छाया सरकार चलाउन समेत बताए। सोह्रौं पटक अनसनमा बसेका डाक्टर गोविन्द केसीको माग पूरा गर्न सरकारले बेवास्ता गरिरहेको भन्दै डाक्टर केसीको सबै माग तत्काल पूरा गर्नुपर्ने आवश्यकता रहेको समेत उनले बताए। फरक प्रसङ्गमा बोल्दै महामन्त्री कोइरालाले प्रदेश 2 का आर्थिक मामिला तथा योजना मन्त्री विजय यादवले उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयका सचिव विद्यानाथ झालाई कुटपिट गरेको घटना संघीयता विरोधी क्रियाकलाप रहेको बताए।
उहाँहरू दुईजना बसेर पहिले छलफल गर्नु पर्यो। यस्तो घटना त घट्नु भएन नि, यो त संहिताको विरुद्ध कुरा हो नि। हामीले संहिता अप्नाइसकेको छौँ, अब त संहितामा राज्य गइसकेको छ, हाम्रो संविधानले नै संहिता भनेको छ, तर यसमा चाहिँ यस्तो कुटपिट गरेर राम्रो चाहिँ होइन।
महामन्त्री कोइरालाले देश धर्मनिरपेक्ष नभई धर्म स्वतन्त्र हुनुपर्ने नेपाली काङ्ग्रेसको स्पष्ट धारणा रहेको समेत जिकिर गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले महोत्तरीले जिल्लामा हिन्दू जागरण अभियान सञ्चालन गर्ने भएको छ। पूर्व मन्त्री तथा राप्रपा महिला संगठन अध्यक्ष कुन्ती कुमारी शाह, युवा संगठन केन्द्रीय अध्यक्ष प्रकाश रिमाल, पार्टी केन्द्रीय सदस्य नरेश यादवको उपस्थितिमा बसेको जिल्ला कार्य समिति बैठकले हिन्दू जागरण अभियान चलाउने निर्णय गरेको हो। माघ 8 देखि जिल्लाको सबै नगरपालिका, गाउँपालिका र वाडा तहसम्म हिन्दू जागरण गोष्ठी गर्ने, 13 गते जलेश्वर स्थित महादेव मन्दिरमा साधु सन्तको भेला आयोजना गर्ने र 15 गते बर्दिवासमा बृहत भेला आयोजना गर्ने निर्णय गरेको राप्रपा नेपालले जनाएको छ। नेपाली काङ्ग्रेसले स्वर्गीय नेता गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाको स्मृतिमा स्थापित अस्पताल सञ्चालन गर्न सरकारले कुनै निर्णय नगरेको प्रति आपत्ति जनाउँदै राष्ट्रिय सभा बैठक अवरुद्ध गरेको छ। राष्ट्रिय सभाको सोमबारको बैठक सुरु हुन बित्तिकै नेपाली काङ्ग्रेसका सांसदहरू आआफ्नो आसनबाट उठेर विरोध जनाएका थिए। विरोधका बीचमा काङ्ग्रेसका सांसद सरिता परसाईले आफ्ना नेताका स्मृतिमा स्थापित ती दुई अस्पताल सञ्चालन गर्न किन सरकारले कुनै निर्णय नगरेको भनी प्रश्न गर्नुभयो। उहाँले नेपालको शान्ति प्रक्रिया, गणतन्त्र तथा नयाँ संविधान जारी गर्न गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाले गर्नुभएको योगदानलाई कहीँ कतैबाट भुल्न नहुनेमा जोड दिँदै आफ्नो मागका बारे सरकारले सदन समक्ष धारणा सार्वजनिक गर्न माग गर्नुभयो। प्रसादले दुई तिहाईको दम्भका कारण कोइरालाको नाममा स्थापना गर्न लागेको अस्पताल विघटन गर्न खोजेको आरोप लगाउनुभयो। उहाँले प्रतिपक्षीले साथ दिँदा पनि सरकारले जनता र प्रतिपक्षीसँग न्यु खोजेको आरोप लगाउनुभयो।
खुसी थियौँ यो सरकारले यो देशका जनताप्रति जिम्मेदार तरिकाले अगाडि बढ्छ र देशका जनता लगायत सबैले सुख पाउँछन्, समृद्धि नेपाल, सुखी नेपाली हुन्छ भनेर हामी खुसी थियौँ। तर दुर्भाग्यवश हामी प्रतिपक्षले सधैँ साथ दिएर यो सरकारले राम्रो काम गरोस् भनेर हामी साथ दिन खोजिराख्दा पनि यो सरकारले जहिले पनि जनता र प्रतिपक्षसँग न्युमत्य खोजेर अगाडि बढिरहेको छ। यो सरकारले खोजेको के हो? प्रतिपक्ष सडकमा जाओस्, संसदलाई अवरुद्ध गरोस् र न्यु खोजोस्, सडकमा आओस् भन्ने चाहेको हो भने यो सरकारलाई सडकमा जान, संसदलाई अवरुद्ध गर्न प्रतिपक्ष तयार छ भन्ने कुरा पनि हामी अवगत गराउन चाहन्छौँ। यो देशमा बहुदल व्यवस्था ल्याउन, गणतन्त्र ल्याउन हाम्रो आदरणीय नेता गिरिजाप्रसाद कोइरालाको लगानी के सानो छ? गिरिजाप्रसाद कोइरालाले गणतन्त्रको घोषणा गर्नुभयो, जो प्रधानमन्त्री हुनुहुन्थ्यो। आज गिरिजाप्रसाद कोइरालाले घोषणा गरेको गणतन्त्र ल्याइसकेपछि पहिलो संविधान सभाको चुनाव गरेर चार चारवटा कम्युनिस्ट प्रधानमन्त्रीले संविधान ल्याउन नसक्दा दोस्रोचोटि फेरि चुनाव गराएर नेपाली काङ्ग्रेसको नेतृत्वमा सुशील कोइरालाको प्रधानमन्त्रीत्व कालमा संविधान ल्याएर देशमा दोस्रो चार तहको तीन तहको चुनाव गराएर देशमा आज केपी ओली कम्युनिस्ट सरकारका प्रधानमन्त्री भएर दम्मका साथ अगाडि बढ्ने समय पाउनुभयो। त्यसै
यसपछि स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री डाक्टर सुरेन्द्र कुमार यादवले गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाको स्मृतिमा स्थापित अस्पताल खारिज गर्ने निर्णय नभएको संसदलाई जानकारी गराउनुभयो। उहाँले देशका विभिन्न 9वटा अस्पताललाई सङ्घ अन्तर्गत सञ्चालन गर्ने निर्णय भएको सदनलाई जानकारी गराउनुभयो।
पहिले चाहिँ प्रखर अस्पतालको नाममा यो रहेको हाम्रो माननीय गगन थापाजीको बेलामा त्यहाँ त्यसमा चाहिँ सुशील कोइराला नाम थप्नुहोस्, त्यसपछि त्यसमा चाहिँ 61 करोड बजेट विनियोजन भएको थियो। अब यो अहिले हामी अस्पताल बाँडफाँट गर्दाखेरि यो 11वटा अस्पताललाई हामी यो विकास समिति चाहिन्छ भनेर चाहिँ संसद यो क्याबिनेटमा पठाएको थिएँ। त्यसमा चाहिँ विकास समिति यथावत राख्ने नराख्ने कुरामा चाहिँ 9वटाको चाहिँ जवाब आएको थियो। यसमा कुनै अस्पताल खारिज गर्ने अथवा नाम परिवर्तन गर्ने त्यस्तो किसिमको चाहिँ अहिलेसम्म नभएको हो। त्यसैले जुन बेलामा यो कुराहरू उठ्छ त्यो बेलामा चाहिँ यो प्रश्न उठायो भने राम्रो हुन्थ्यो। अहिले चाहिँ माननीयजीहरूलाई म जानकारी, यो सदनलाई जानकारी गराउन चाहन्छु, यस्तो चाहिँ न अस्पताल खारिज हुने न कहाँ पर्ने यस्तो कुनै चाहिँ डिसिजन भएको छैन। मात्र त्यो विकास समितिको सम्बन्धमा चाहिँ हामीले विकास समिति चाहिन्छ र विकास समितिको लागि चाहिँ 9वटा चाहिँ हाम्रो चाहिँ त्यो आएको हो। त्यसमा यो दुईवटा नपरेकोले चाहिँ यो खारिज भयो, नाम परिवर्तन भयो। त्यस।
नेपाली काङ्ग्रेसका सांसद सुरेन्द्र पाण्डेले विभिन्नवटा अस्पताल सङ्घ अन्तर्गत सञ्चालन गर्ने निर्णय गर्ने सरकारले नेकाका नेताका नाममा स्थापित भएका अस्पताल सञ्चालन गर्न किन निर्णय नभएको भनी प्रश्न गर्नुभयो। राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिनाले नेपाली काङ्ग्रेसका सांसदलाई आफ्नो स्थानमा आसन ग्रहण गर्न पटक पटक आग्रह गर्नुभएको थियो। आसन ग्रहण नगरेपछि उहाँले बैठक स्थगित गर्नुभएको थियो। राष्ट्रिय मानवाधिकार आयोगका सदस्य मोहना अन्सारीले पाइरहेका प्रवक्ताको जिम्मेवारी खोसिएको छ। त्यस्तै आयोगका अर्का सदस्य सुदीप पाठकको संरक्षण र अनुसन्धान विभागको जिम्मेवारी पनि खोसिएको छ। मानवाधिकार आयोगको प्रवक्ताको जिम्मेवारी भन्दा विभिन्न गैर सरकारी सरकारी मिसनको अभियन्ता बनेको आरोप लगाउँदै अन्सारीलाई प्रवक्ताको जिम्मेवारीबाट मुक्त गरिएको स्रोतले जनाएको छ। आयोगको सही सूचना सम्प्रेषण नहुने र प्रवक्ताका व्यक्तिगत विचारहरू आयोगको आधिकारिक धारणाको रूपमा मिडियामा प्रकाशन प्रसारण हुने गरेपछि अन्सारीको सो जिम्मेवारी खोसिएको स्रोतको दावी छ। मानवाधिकार आयोगका प्रवक्ताको जिम्मेवारी हाललाई आयोगका सचिव वेद प्रसाद भट्टराईलाई दिएको आयोगले जनाएको छ। त्यस्तै आयोगका अर्का सदस्य पाठकले अनुसन्धानका क्रममा विभिन्न गडबडी गरेको पाइएपछि उनको जिम्मेवारी खोसेर अर्का सदस्य गोविन्द शर्मा पौडेललाई दिएको स्रोतले जनाएको छ। आयोगका अध्यक्ष अनुपराज शर्माकै चाहनामा पाठक र अन्सारी र प्रकाश बस्तीको जिम्मेवारी फेरिएको स्रोतको भनाइ छ। नेपाली काङ्ग्रेसले दोस्रो पटक पनि राष्ट्रिय सभाको बैठक अवरुद्ध पारेपछि आगामी 14 गतेसम्मका लागि स्थगित भएको छ। सोमबार दोस्रो पटक बसेको बैठकमा नेपाली काङ्ग्रेसका सांसदहरूले आआफ्नो ठाउँमा उठेर बैठक अवरुद्ध पारेपछि सभा अध्यक्ष गणेश तिमिल्सिनाले बैठकको कार्यसूची हटाइएको जानकारी दिँदै आगामी 14 गतेसम्मका लागि स्थगित भएको बताउनुभयो। तिमिल्सिनाले सांसदलाई पटक पटक आसन ग्रहणका लागि आग्रह गर्नुभएको थियो। बैठक सुचारू गर्न कठिनाई भएकोले आसन ग्रहण गर्न आग्रह गरे पनि काङ्ग्रेस सांसदहरू आआफ्नो ठाउँ उभिएर अवरोध गरिरहे। नेपाली काङ्ग्रेसले आफ्ना स्वर्गीय नेता गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाको स्मृतिमा स्थापित अस्पताल सञ्चालन गर्न सरकारले कुनै निर्णय नगरेकोमा आपत्ति जनाउँदै राष्ट्रिय सभाको बैठक अवरुद्ध गरेको थियो। मन्त्री परिषदको हालैको बैठकले देशका विभिन्न 9वटा अस्पताल सङ्घ अन्तर्गत सञ्चालन गर्ने निर्णय गरेको थियो, तर ती दुई नेताका नाममा अस्पताल कुन निकाय अन्तर्गत सञ्चालन गर्ने भन्ने निर्णय सरकारले नगरेको काङ्ग्रेसको आरोप छ। गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाको नाममा स्थापना गर्न लागि अस्पताललाई सरकारले विघटन गर्न खोजेको भन्दै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले प्रतिनिधि सभा बैठक पनि अवरुद्ध गरेको छ। सरकारले राजनीतिक आस्थाका आधारमा निर्णय गरेको भन्दै काङ्ग्रेसले संसद अवरुद्ध गरेको हो। सोमबार बैठक सुरु हुने बित्तिकै काङ्ग्रेसका सांसदहरूले उठेर विरोध गरेका थिए। लगत्तै सभामुख कृष्णबहादुर महराले काङ्ग्रेस संसदीय दलका उपनेता विजय कुमार गच्छदारलाई बोल्न समय दिनुभयो। गच्छदारले गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाको नामबाट स्थापना गर्न लागि अस्पतालमा सरकारले निर्णय नगरेको भन्दै आपत्ति जनाउनुभयो। मन्त्री परिषद पुगेको 11 अस्पतालको प्रस्तावमध्ये दुईवटा अस्पताललाई मात्र अघि बढाउन नचाहेको उहाँको भनाइ छ। उहाँले 69 सालको प्रस्ताव मन्त्री परिषदले निर्णय गरेको र 2070 र 73मा पठाइएको प्रस्ताव किन पारित भएन भन्दै प्रश्न गर्नुभयो। उहाँले प्रधानमन्त्रीसँगको भेटमा दुईवटा अस्पतालका बारेमा जानकारी गराउँदा उक्त अस्पतालले निरन्तरता पाउने आश्वासन दिएको तर निर्णय भने नगरिएको आरोप लगाउनुभयो। नेपाली काङ्ग्रेसले गिरिजाप्रसाद कोइरालाको नामबाट तनहुँमा बन्दै गरेको श्वास प्रश्वास केन्द्र र बाँकेको सुशील कोइराला क्यान्सर अस्पताललाई केन्द्रीय सरकार मार्फत नराखेर विघटन गर्न चलखेल भएको भन्दै यसमा गम्भीर आपत्ति रहेको उहाँले बताउनुभयो।
गिरिजाप्रसाद कोइरालाको नाम खारिज गर्ने गरिकन त्यो प्रस्ताव स्थगन भएको छ। सुशील कोइरालाको नाममा खोलिएको क्यान्सर अस्पताललाई पनि खारिज गर्नको लागि, स्वीकृति नदिनको लागि सरकारले निर्णय गरेको छ। त्यसप्रति हाम्रो गम्भीर आपत्ति छ। सम्मान्य सभामुख महोदय, प्रधानमन्त्रीजी रोस्टममा उभिएर भाषण गर्नुहुन्छ, राष्ट्रको न्यायलाई सम्बोधन गर्नुहुन्छ, जनतालाई जानकारी गर्नुहुन्छ। यो सार्वभौम संसदमा उहाँले जे जानकारी गर्नुभएको छ सम्मान्य सभामुख महोदय, यहीँको यहीँ सम्मान्य प्रधानमन्त्रीले बोलेको कुरा झुटो हुन्छ भनेदेखि यो सरकारप्रति जनताको के धारणा बन्छ? सम्मान्य सभामुख महोदय, स्वयं विभिन्नवटा क्रान्तिको नेतृत्व गरेर आएको व्यक्तित्व हुनुहुन्छ, त्यो कुर्सीमा विराजमान हुनुहुन्छ। सम्मान्य सभामुख महोदय, गिरिजाप्रसाद कोइराला यस देशको एउटा मूर्धन्य नेता, युग पुरुष, लोकतन्त्र प्रजातन्त्रको लागि लडाइँ गरेको, नेतृत्व गरेको व्यक्ति। सम्मान्य सभामुख महोदय, यो राष्ट्रले बिर्सिन सक्दैन, यो सार्वभौम संसदले पनि बिर्सिने कुरा होइन। सम्मान्य सभामुख महोदय।
गच्छदारले धारणा राखेपछि काङ्ग्रेसका सांसदहरूले उठेर विरोध गरेका थिए। प्रतिपक्षी दल सांसदहरू उठेर विरोध गरेपछि सभामुख महराले बैठक स्थगित गर्नुभयो। सभामुख कृष्णबहादुर महराले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले उठाएको विषयलाई सम्बोधन गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको सोमबारको दोस्रो बैठक सुरु हुन बित्तिकै काङ्ग्रेसका सांसदले पुनः बैठक अवरुद्ध गरेपछि सभामुख महराले प्रतिपक्षीको मागमा आफू पनि सकारात्मक रहेको बताउनुभयो। उहाँले सदन अवरुद्ध नगर्न पटक पटक आग्रह गर्नुभयो पनि काङ्ग्रेस सांसदहरूले आसनबाट उठेर विरोध जनाएका थिए। सभामुखले बैठक मंगलबार अपराह्न 3 बजेसम्मको लागि स्थगन गर्नुभएको जानकारी दिनुभयो। गत पुस 19 गते मन्त्री परिषदको बैठकले देशका अन्य अस्पतालको विषयमा निर्णय गरे पनि जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्र र सुशील कोइराला पखर क्यान्सर अस्पतालबारे कुनै निर्णय नगरेको भन्दै काङ्ग्रेसले विरोध जनाएको हो।
मान्य सदस्यहरूले अगाडि राख्नुभएको कुरालाई मैले पनि गम्भीरतापूर्वक लिएको छु र नेपाल सरकारलाई मैले अहिले पनि भने, प्रधानमन्त्रीले यस विषयमा आफ्नो कुरा राखि नै सक्नु भएको छ र मलाई प्रमुख प्रतिपक्षले राखेको जस्तो आशंका गरिराख्नु पर्ने ठाउँ देख्दैन। सरकारको जवाब प्रधानमन्त्रीले दिनुभएको छ र म फेरि पनि यस विषयमा प्रमुख प्रतिपक्ष दलले उठाएको विषयमा सरकारको विशेष गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु।
गगन थापाले चिकित्सा शिक्षा विधेयकलाई जबरजस्ती सदनबाट अघि बढाउन खोजे मुलुक मुठभेडको अवस्था आउन सक्ने चेतावनी दिनुभएको छ। सोमबार काठमाडौँमा सञ्चारकर्मीसँग कुरा गर्दै सांसद थापाले विधेयकलाई जबरजस्ती अघि बढाए सांसदको सीमाभित्र रहेर काङ्ग्रेसले प्रतिरोध गर्ने बताउनुभयो। उहाँले विधेयकका विषयमा सरकारले गर्ने व्यवहार प्रतिपक्षीलाई संसदबाटै निषेध गर्ने नियत भएको आरोप पनि लगाउनुभयो। तत्कालीन शेरबहादुर देउवा सरकारले जारी गरेको चिकित्सा शिक्षा सम्बन्धी अध्यादेश र डाक्टर गोविन्द केसीको माग अनुसार नै विधेयक आउनुपर्ने काङ्ग्रेसको भनाइ छ। त्यस्तै काङ्ग्रेस नेता दिलेन्द्र बडुले अस्पतालका बारेमा सरकारले गरेको निर्णय नसच्याएसम्म संसद चल्न नदिने प्रश्न पार्नुभयो। उपप्रधान एवं स्वास्थ्य मन्त्री उपेन्द्र यादवले मुलुकको विकासका लागि भ्रष्टाचार अन्त हुनुपर्ने बताउनु भएको छ। सोमबार काठमाडौँमा माओवादी कम्युनिस्ट केन्द्रलाई संघीय समाजवादी फोरम नेपालमा एकीकृत गराउँदै फोरम अध्यक्ष समेत रहनुभएका यादवले भ्रष्टाचार अन्त्य गरेर मुलुकलाई विकासको बाटोमा अघि बढाउनु पर्ने बताउनु भएको हो। विश्वका अन्य मुलुकहरू विकासको बाटोमा तीव्र ढङ्गले अघि बढिरहे पनि भ्रष्टाचारकै कारण नेपाल भने विकासको बाटोमा अघि बढ्न नसकेको उहाँले बताउनुभयो। उहाँले बेरोजगारी समस्या हल गर्नुपर्ने धारणा राख्नुभयो। त्यस्तै उहाँले संविधानमा रहेका त्रुटिहरूलाई सच्याउन वर्तमान सरकारलाई समर्थन गरेको जिकिर गर्नुभयो।
अत्यन्त भ्रष्ट तन्त्रले मुलुक चलाएको रूपमा नेपाल जानिन्छ। नेपाल अहिले भन्दाखेरि संसारको सबभन्दा दरिद्रतम मुलुकमा मध्ये एउटा नेपाल पर्दछ। एसियामा नेपालसँग तुलना गर्ने मुलुक कुनै पनि छैन। भुटानले उहिले उछिनिसक्यो। अफगानिस्तानमा अलिअलि लडाइँ सडाइँ भएकोले तोडफोड बढी भएकोले यसो हेर्ने हो कि भन्ने मात्रै हो। युरोप अमेरिकाको त कुरै गर्न छोडिदिउँ भने नेपाल आर्थिक रूपले अत्यन्त विपन्न, अत्यन्त भ्रष्टाचार भएको मुलुक। यति मात्रै होइन, आर्थिक रूपले तीव्र गतिले त्यसका सूचकाङ्कहरू पछाडि पर्दै गएको मुलुकको रूपमा र अझ अन्यतिर जाने हो भने मानव निर्यात गर्ने मुलुक, एक खालको सम्झौता गर्दै अनि यहाँको चाहिँ युवा युवतीहरूलाई आफ्नै मुलुकमा रोजीरोटीको व्यवस्था गर्न नसकेर अन्य मुलुकमा पठाउनु पर्ने बाध्यता भएको मुलुकको रूपमा जानिन्छ।
उहाँले जनताको अधिकारका लागि लड्ने फोरम एकमात्र पार्टी भएको दावी गर्नुभयो। कार्यक्रममा अध्यक्ष यादवले माओवादी कम्युनिस्ट केन्द्रका नेताहरूलाई फोरममा समाहित गराउनु भएको थियो। नयाँ शक्ति पार्टी नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले सदन अवरुद्ध गरेर काङ्ग्रेसले जिम्मेवार नदेखिएको टिप्पणी गर्नुभएको छ। सोमबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै भट्टराईले संवादबाट हल हुने विषयलाई प्रचारबाजी गरेर काङ्ग्रेसले गैर जिम्मेवार प्रवृत्ति देखाएको बताउनु भएको हो। अस्पतालका विषयमा सरकार र प्रतिपक्षी छलफलमा बसेर निकास खोज्नुपर्ने उहाँको भनाइ छ। उहाँले सहमतिका आधारमा अघि बढ्न भन्दा पनि साना कुरामा अल्झिन नहुने तर्क गर्नुभयो।
म हिजो र अस्ति म आफ्नो निर्वाचन क्षेत्रमा थिएँ। त्यहाँको धरातलीय यथार्थ, जमिनी स्तरका विमर्श र यहाँ संसदमा हेर्दाखेरि मलाई थोरै आशंका र चिन्ता के लाग्न थालेको छ भने हिजोदेखिका सत्तामा रहेका पार्टीहरू, अहिलेको सत्तासीन नेकपा र हिजो लामो समयदेखिको सत्तामा रहेको नेपाली काङ्ग्रेस, यो दुवै पक्ष देश र जनताका आधारभूत समस्या हल गर्ने, देशका संरचनात्मक समस्यामा चिन्ता लिने र संसदलाई त्यसको एउटा थलो बनाउने र एउटा सहमतिले एउटा निकास दिने भन्दा पनि झिनामासिना कुरामा अल्झाएर समय बर्बाद गर्ने र जनताको ध्यान चाहिँ विकेन्द्रित गर्ने त्यो दिशातिर गएका हुन् कि भन्ने मलाई चिन्ता लागेको छ। त्यसमा मुख्य जिम्मेवारी त सत्तामा हुनेले लिनुपर्छ। कुनै पनि निर्णयहरू गर्दाखेरि प्रतिपक्षमा सल्लाह गरेर चाहिँ गरिदिएको भए, जस्तै गोविन्द केसी प्रकरण र त्यो लामो समयदेखि उठिराखेको विषय थियो, शिक्षा स्वास्थ्य क्षेत्रका समस्या हल हुनुपर्छ, निजीकरण व्यापारीकरण हुनु हुँदैन भन्ने सबैको साझा मुद्दा थियो। त्यसलाई हल गरेर चाहिँ टुङ्गाइदिएको भएदेखि यो समस्या आउँदैन थियो। अब हुँदा।
भट्टराईले समय बर्बाद गरेर संसदलाई अनिर्णयको बन्दी बनाउन नहुने समेत बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टीका नेता भीम रावलले कुनै पनि व्यक्तिको जायज माग छ भने सुनवाई हुनुपर्ने बताउनु भएको छ। संसद भवन बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले अनसनरत डाक्टर गोविन्द केसीप्रति लक्षित गर्दै कुनै पनि व्यक्तिको जायज मागलाई पूरा गर्न सकिने बताउनु भएको हो। यद्यपि उहाँले प्रत्येक व्यक्तिलाई आफ्नो मर्यादा र कुराहरू कति जायज छ भन्ने विषयलाई हेर्नुपर्ने धारणा राख्नुभयो। रावलले नेकपाले काङ्ग्रेसलाई पेलेर जाने नीति नबनाएको भन्दै लोकतान्त्रिक प्रणालीका आधारमा अघि बढ्नुपर्ने उल्लेख गर्नुभयो। उहाँले राष्ट्रका हितका आधारमा व्यक्तिगत स्वार्थलाई अघि बढाउनु पर्नेमा जोड दिनुभयो। नेपाली काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले प्रधानमन्त्रीले चाहे निर्मलाको हत्या चाँडै पत्ता लाग्ने बताउनु भएको छ। सोमबार निर्मलाको घर पुगेर निर्मलाको आमासँग भेटमा शर्माले सरकारले चाहे हत्यारा चाँडै पत्ता लाग्ने बताउनु भएको हो। उहाँले घटनाका बारेमा प्रधानमन्त्री र गृहमन्त्रीलाई सबै कुरा थाहा भएको बताउँदै प्रधानमन्त्रीले सिंहदरबारमा बसेर आफूलाई पनि छोरीको बाबु हुँ भन्ने सोचे निर्मलाको हत्यारा चाँडै पत्ता लाग्ने बताउनुभयो। यो घटनालाई कसैले राजनीति रङ दिनु हुँदैन उहाँले भन्नुभयो। प्रधानमन्त्रीले सिंहदरबारमा बसेर म पनि छोरीको बाबु हुँ भन्ने सोचे मात्र पनि हत्यारा चाँडै पत्ता लाग्छ। उहाँले सरकारले पुँजीवादको कारण घटना भएको बताउनु गैर जिम्मेवार रहेको बताउनुभयो। प्रमाण मेट्नलाई नै समात्ने हो भने सबै पत्ता लाग्छ उहाँले भन्नुभयो। तर सरकारले पुँजीवादका कारण घटना भएको भन्नु गलत छ। काङ्ग्रेसले प्रतिपक्षी मात्र नभई मानवताको नाताले पनि निर्मलाको घटनामा आवाज उठाउँदै आएको उहाँले बताउनुभयो। उहाँले दोषी पत्ता लगाउन सरकारलाई प्रतिपक्षीको साथ आवश्यक परे आफूहरू सहयोग गर्न तयार रहेको बताउँदै हत्यारा पत्ता लगाउन सरकार गम्भीर नबने काङ्ग्रेसले देशै ठप्प हुने गरी विरोधका कार्यक्रम ल्याउने चेतावनी समेत दिनुभयो। प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म मनाइने घर घरमा श्री स्वस्थानी व्रत सोमबारदेखि सुरु भएको छ। स्वस्थानी परमेश्वरीको व्रत बसी कथा भन्ने र सुनाउने गरी मनोकांक्षा पूरा हुने धार्मिक विश्वासका साथ प्रत्येक वर्ष घर घरमा स्वस्थानीको कथा सुनाउने गरिन्छ। यसै अवसरमा महिनाभर साँखु स्थित साली नदीमा ठूला मेला लाग्ने गर्दछ। पुजारीसँग जल लिनु अघि आजै व्रतालुले हात गोडाका नङ काटी शुद्ध वस्त्र पहिरिन्छन्। व्रतालुले घिउ, चाकु, पालुङ्गो सेवन गर्छन्। माघ व्रतालु माघ शुक्ल पूर्णिमासम्म यही बस्नुपर्ने व्रत विधि छ। एक महिना व्रत अवधिमा पशुपति, फर्पिङ, दक्षिणकाली, बनेपा, पनौती, शङ्खमूल लगायत तीर्थस्थलमा व्रतालु पैदल यात्रा दर्शनका लागि जाने गर्छन्। यस अवसरमा राजधानीदेखि 17 किलोमिटर उत्तर पूर्व प्राचीन नगर शङ्करापुर साँखु स्थित साली नदीमा पूजा तथा स्नान गर्ने एक महिनासम्म दैनिक घुइँचो लाग्छ। मणिशैल किनारमा महिला तथा पुरुष छुट्टा छुट्टै श्री स्वस्थानी पूजा आराधना गरी व्रत बस्छन्। पार्वतीले स्वस्थानीको व्रत बसेर महादेव पति पाएको र संसारमा दुखीहरू उद्धारका लागि महादेवकै स्वीकृतिमा उनी रसातल, पताल र मत्स्यलोकमा स्वस्थानी व्रत प्रचार गर्न गएको व्रत कथामा उल्लेख छ। यस अवधिभर पशुपति, गौरीघाट, गणेश मन्दिर, साली नदी र सतीदेवीको अङ्गपतन भएको स्थानमा पूजा आजा गरेमा पनि मोक्ष मिल्ने विश्वासमा ती स्थानमा भक्तजनको घुइँचो लाग्ने गर्छ। 31 अध्याय रहेको यस व्रत कथाको 12औं अध्यायमा स्वस्थानीको महिमाबारे वर्णन गरिएको छ। श्रद्धापूर्वक स्वस्थानीको व्रत बसे कथा वाचन गरे तथा श्रवण गरेमा दुःख तथा रोग व्याधि नाश हुने र मनले चिताएको पुग्ने पार्वती, गोमा र नवराज जस्ता पात्रका माध्यमबाट देखाइएको छ। त्रिशुली नदीमा ट्रक खस्दा धादिङको गोराङ गाउँपालिका 10 का तुल बहादुर गुरुङ बेपत्ता हुनुभएको छ। भुस बोकेर चितवनको भरतपुरबाट नुवाकोटका लागि छुटेको ना 3 ख 183 नम्बरको ट्रक फिस्लिङबाट त्रिशुलीमा खस्दा चालक गुरुङ बेपत्ता भएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। ट्रकसँगै खसेको सुरज गुरुङ घाइते हुनुभएको छ। ललितपुरको पुलचोकी जंगलमा हराइरहेकी 3 जनालाई प्रहरीले उद्धार गरेको छ। आइतबार दिउँसो फुलचोकी जंगलमा घुम्न गएका नुवाकी कोट घर भई नयाँ बजार काठमाडौँ बस्ने 18 वर्षकी मल्लिका तामाङ, 17 वर्षकी मुस्कान तामाङ र महोत्तरी घर भई काठमाडौँ क्षेत्रपाटी बस्ने 19 वर्षका अभिलेख प्रसाद शाहको उद्धार गरिएको महानगरीय प्रहरी परिसर ललितपुरले जनाएको छ। फुलचोकी घुम्न आएका उनीहरू हराएको सूचनापछि महानगरीय प्रहरी प्रभाग बाँडे गाउँबाट प्रहरी निरीक्षक श्याम कुमार कटवाल नेतृत्वको 9 जनाको टोली खटिएको थियो। उद्धार गरिएका 3 जनालाई अभिभावकको जिम्मा लगाएको ललितपुर प्रहरीले जनाएको छ। यसअघि पुस 28 गते पनि गोदावरी नगरपालिका 3 फुलचोकी जंगल घुम्न आएकी 16 जना किशोर किशोरीलाई उद्धार गरिएको थियो। फुलचोकी जंगल घुम्ने जाँदा सावधानी अपनाउन ललितपुर प्रहरीले आग्रह गरेको छ। नेपालकै सबैभन्दा ठूलो कारागारको रूपमा रहेको केन्द्रीय कारागारमा 13 कैदीबन्दीको मृत्यु भएको छ। कारागारभित्र चिसो र विभिन्न रोगका कारण चालु आर्थिक वर्षमा 13 कैदीबन्दीको मृत्यु भएको कारागार अस्पतालका निमित्त सुपरिन्टेन्डेन्ट डाक्टर भगतलाल श्रेष्ठले जानकारी दिए। रुघाखोकी, दम, ज्वरो, टाइफाइड एवं विभिन्न किसिमका सरुवा रोग बुढा बुढी कैदी बन्दी भएका कारण मृत्यु भएको उनले भने। कारागार अस्पतालमा उपचार हुन नसके बिरामीलाई रोगको प्रकृति हेरेर वीर अस्पताल, शिक्षण अस्पताल, मानसिक अस्पताल, गङ्गालाल अस्पतालमा पठाउँदै आएको डाक्टर श्रेष्ठले बताए। विक्रम सम्वत 1971मा स्थापना भएको मुलुककै पुरानो केन्द्रीय कारागार जगन्नाथ देवलमा विक्रम सम्वत 2020 तिरबाट कैदी बन्दीको निशुल्क स्वास्थ्य जाँच गर्दै आएको हो। अब आर्थिक समाचार। साताको दोस्रो दिन आइतबार शेयर बजारमा दोहोरो अङ्कले गिरावट आएको छ। सोमबार शेयर बजारमा 10.86 अङ्कको गिरावट आएको हो। यसअघि आइतबार 8 अङ्कभन्दा बढी शेयरले बजार ओह्रालो लागेको थियो। शेयर बजार 10.86 अङ्कले गिरावट आउँदा नेप्से परिसूचक 1168.6 अङ्कमा पुगेको छ। नेप्से परिसूचकमा गिरावट आए पनि कारोबार रकममा भने सामान्य वृद्धि देखिएको छ। दिनभर भएको 11,975 कारोबारबाट 166 कम्पनीका 12,65,786 किता सेयर कारोबार भएका छन्। जसअनुसार कारोबार रकम 36,77,06,638 रुपियाँको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। कारोबार रकम आधारमा सोमबार माथिल्लो तामाकोशी जलविद्युत आयोजना पहिलो नम्बरमा देखिएको छ। आइतबार अपर तामाकोशीको मात्रै 10,91,18,418 रुपियाँको कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय समाचार।
इजरायली सेनाले सिरियामा रहेको इरानी विरुद्ध कारवाही थालेको छ। इजरायलको डिफेन्स फोर्स आइडिएफले वाडास फोर्स र इरानियन रिभोल्युसन फोर्सको इलाट युनिट विरुद्ध कारवाही अभियान सुरु गरेको छ। आइडिएफले अभियानबारे विस्तृत जानकारी भने सार्वजनिक गरेको छैन। आइडिएफले सिरियाको राजधानी दमास्कस आसपासमा लगातार आक्रमणका आवाज सुनिएको जनाएको छ। आइडिएफले हवाई आक्रमण गरेसँगै सिरियाली हवाई सेनाले पनि जवाबी कारवाही गरेको छ। अब खेलकुद समाचार। क्यारिबियन प्रिमियर लिग CPL क्रिकेटको यो वर्षको खेल तालिका सार्वजनिक भएको छ। प्रतियोगिता आउँदो अगस्त 21 देखि सेप्टेम्बर 21 सम्म चल्नेछ। CPL का प्रमुख कार्यकारी अधिकृत पेट रसेलका अनुसार लिगका खेलहरू ट्रिनिडाड एन्ड टोबेगो र गुयानामा हुनेछ। CPL को पछिल्लो संस्करणमा नेपाली युवा लेग स्पिनर सन्दीप लामिछाने खेलेका थिए, जसमा उनी उत्कृष्ट इकोनोमिकल बलर समेत बनेका थिए। 4.55 इकोनोमीमा रन दिएको सन्दीपले 5 विकेट समेत हात पारेका थिए। CPL को मिति तोकिएसँगै अब खेलाडीको अक्सनको तालिका पनि सार्वजनिक गर्ने जनाइएको छ। त्यसपछि टिमहरूले खेलाडी रिटर्न र रिलिज गर्न पाउनेछन्। पछिल्ला सिजनमा सेन्ट किट्स अवरुद्ध भएका सन्दीपको आउँदो संस्करणबारे कुनै निर्णय भएको छैन। टाइम्स समाचार आजको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।